आज मेगामाइन्ड लाइफ स्किल म्यानेजमेन्टको तत्वावधानमा FIFA World Cup Open Quiz कन्टेस्टको आयोजना जीडीएनएस भवनमा गरिएको थियो।
And with a tie with and Yogesh Khami and Ashish Pradhan. Yogesh Khami, Ashish Pradhan. All right, I've got the same set of questions. Now,
नमस्कार, मेरो नाम डाक्टर दिवाकर थापा। म यहाँ मेगामाइन्ड टिमको एकजना सदस्य हुँ र जब आज संसारभरि यो विश्वकपको एउटा फिभर चलिरहेको छ, सबैजना मस्ती अनि फाइनलको लागि अति उत्साहित भइरहेछ, हामी दार्जिलिङको मान्छे पनि यस खुसीदेखि वञ्चित हुन सक्दैनौँ, किनभने फुटबलप्रति हामी सबैजनाको माया छ, प्रेम छ र यो माया चाहिँ हाम्रो साथीभाइहरूले केही फुटबल फिफा वर्ल्ड कप सुरु हुनुभन्दा पहिल्यै नै दार्जिलिङमा जुन प्रकारको एउटा उत्सव भयो, मनाइयो, दार्जिलिङलाई एउटा विश्वको टाउन भनेर पनि प्रचलित गर्यौँ, त्यसमा हामी धेरै हर्षित छौँ। र जब भोलि अब विश्वकपको फाइनल हुन गइरहेछ, हामी उदास पनि छौँ, तर यस फाइनललाई एउटा राम्रो फिनाले दिनुको लागि मेगामाइन्डको तर्फबाट हामी तपाईँहरूलाई नानीहरूको लागि एउटा open FIFA World Cup tournament for the first time in Darjeeling and perhaps for the first time in India यो आज हामी गरिरहेका छौँ दार्जिलिङको जिडिएनएस अडिटोरियममा। र यस अडिटोरियममा आज प्रिलिमिनरी राउन्डमा 102 students and parents and teachers, lawyers, खरसाङदेखि, मिरिकदेखि अनि दार्जिलिङका विभिन्न प्रकार जग्गाहरूबाट उहाँले भाग लिए र अहिले भर्खरै उहाँहरूमध्ये 6 टप टिम्सलाई लिएर अहिले फाइनल चलिरहेको छ। र हाम्रो मेन उत्सव के हो भने हामी हाम्रो जुन फुटबल कल्चर, फुटबलप्रति माया हाम्रो दार्जिलिङमा थियो, यसलाई हामी बचाउन चाहन्छौँ। हाम्रो युवा पिँढीहरू फुटबलप्रति अति इन्ट्रेस्टेड छ र आशा राख्छौँ कि यस प्रकारको कार्यक्रम गर्दाखेरि हाम्रो नानीहरूको लागि हाम्रो एडमिनिस्ट्रेसनले पनि, स्कुलहरूले फुटबललाई प्रमोट गर्नुको लागि धेरै अझै नयाँ कदमहरू उठाउनेछ र एक दिन अवश्य हाम्रो दार्जिलिङको टिम पनि इन्डियालाई प्रतिनिधित्व गर्दै वर्ल्ड कपमा पनि भाग लिनेछ भन्ने हाम्रो विश्वास छ। र दोस्रो उद्देश्य हो हाम्रो जुन क्विजिङ कल्चर छ दार्जिलिङमा, यसलाई हामी बरकरार राख्न चाहन्छौँ, किन there are so many childrens who are fans of football, they know football, there is football in their blood र यो आज हामी यो क्विजद्वारा प्रमाण गर्न चाहिरहेछौँ। So we wish this football culture remains alive in Darjeeling अनि एक दिन हाम्रो दार्जिलिङको प्लेयर्सहरू पनि विश्वकपमा अवश्य नै भाग लिने छन् भन्ने सपना राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।